संसारमा धर्म फैलाउने हिसाबले फेरि पनि अब उहाँ चाहिँ अब सम्झिँदा अब थाहा भई भई भनौँ न, सांसारिक अब प्राणीहरूको निम्ति भनेर अनि जन्मिने लिने व्यक्तिलाई चाहिँ टुकु भनेर खास भनिँदो रहेछ क्या। तर यो यस्तो खालको पुनर्जन्म भनेको चाहिँ अब हामी बौद्ध मार्गीमा पनि अब अन्य अब थेरावादहरूले पनि मानिने गरिन्छ। तर पनि अब यो टुकु भन्ने जुन शब्दलाई चाहिँ अलिक महत्त्वपूर्ण लिने चाहिँ हाम्रो यो भोटदेखि नै अलि त्यसरी आएको हो भनेर भन्न चाहन्छु। किन भन्दाखेरि भोटमा कर्मापा उहाँको समयदेखि चाहिँ अनि अलिकति टुकु भन्नेलाई चाहिँ अलिक महत्त्वपूर्ण दिने हो, त्यस्तो खालको चाहिँ भएको हो खास गरी। नत्र त्योभन्दा अगाडि पनि नभएको चाहिँ होइन, त्योभन्दा अगाडि पनि अब त्यसरी अब धेरै बोधिसत्वहरू भनौँ, धेरै अब बुद्धहरू पनि त्यसरी नै अब जन्म लिनु भएर अनि सर्वप्राणीहरूको हितको निम्ति भनेर जन्म लिनुभएको चाहिँ धेरै नै छ।
तर यो कतिपय के छ भने तपाईँको यो ठुल्कु अथवा होइन पुनर्जन्म फेरि फेरि जन्मिनु भनेको चाहिँ धर्मादी मान्छे मात्रै जन्मिन्छ अथवा भनौँ कतिपयले भनौँ न होइन तपाईँको चाहिँ धर्म गरेको मान्छे मात्रै जन्मिन्छ अथवा कतिपय चाहिँ के भन्छ पुनर्जन्मै पनि हुँदैन भन्ने टाइपको कुरा पनि हुन्छ। अब उदाहरण त धेरै कुरा छ नि, हजुर स्वयं आफै यहीँ हुनुहुन्छ होइन, तपाईँको चाहिँ पूर्वजन्मको कुरा तपाईँलाई धेरै कुरो याद गर्नु भएको छ, टुल्कु हुनुहुन्छ होइन, फेरि जन्म लिनुभएको छ। तर सर्वसाधारण मान्छे हुन्छन् जसले चाहिँ धर्म कर्म पनि केही गरेन तर ऊ चाहिँ सर्वसाधारण व्यक्ति हो, त्यस्ता व्यक्तिहरू पनि तपाईँको चाहिँ पुनर्जन्म अथवा फेरि जन्मिन सकिन्छ?
त्यो त सबैको निश्चय नै हो। अब हाम्रो इतिहासको कुरा गर्नु पर्दाखेरि चाहिँ कुनै कुनै पुस्तकहरूमा के भनिन्छ भन्दाखेरि मान्छे भए तापनि अनि ऊ चाहिँ पहिलोको जन्ममा अनि गाई भएको थाहा भएको पनि त्यस्तो खालको व्यक्तिहरू पनि थियो नि त।
ए।
त्यस्तो खालको पनि अब उल्लेख गरिन्छ। कुनै अब एकदमै बोधिसत्वहरू भनौँ अर्हत्व प्राप्त गरेकोहरूले उहाँहरूको चक्षुले हेर्नु पर्दाखेरि, भित्री ज्ञानको चक्षुले हेर्नु पर्दाखेरि अनि तपाईँको पूर्वजन्मको चिजहरू पनि उहाँहरूले देख्न सक्ने खालको त्यस्तो खालको पनि छ नि त पहिला पहिलाको इतिहासहरूमा। फपा कात्यायना भन्ने एउटा फपा भनेको चाहिँ अब बोधिसत्व भनौँ, उहाँको उयसमा चाहिँ उहाँले पनि उल्लेख गर्नुभएको छ नि त कि अब एउटा परिवारमै हेर्नु पर्दाखेरि चाहिँ अनि विभिन्न किसिमको अब योभन्दा पहिलाको जन्ममा अनि उसको शत्रु पनि त्यही परिवारमै जन्मेको होइन। त्यसै गरेर अब पहिलाको जन्ममा उसलाई अब एकदमै माया गरिने व्यक्तिहरू पनि त्यही परिवारमै अब कुकुर भएर पनि जन्मेकोहरू, त्यस्तो खालको इतिहासहरू छ नि त फपा कात्यायनाको होइन। त्यस्तो खालको हिसाबले बुझ्नु पर्दाखेरि पनि अब हाम्रो पूर्वजन्म भनेको चाहिँ निश्चय नै छ।